डाँडामा गएर त्यहाँबाट चाहिँ हामी त्यहाँबाट देखिने भ्यूहरू चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ र त्यहाँ जाने बाटो कता हो पनि हामी देखाउँछौँ है त। तपाईँहरू अब देख्नुहुन्छ यो चाहिँ अब कहाँ हो भन्दाखेरि म चाहिँ सानो भर्याङमा छु। अहिले चाहिँ मैले चाहिँ भिडियो अहिले चाहिँ यहाँबाट स्टार्ट गरेको छु, किनभने धेरै लामो पनि किन बनाउने भनेर यो चाहिँ लामो धेरै हुन्छ र हाम्रो गोप्रोमा एउटा मात्रै ब्याट्री भएकोले चार्ज पनि छिटो सकिन्छ भनेर चाहिँ नबनाएको मात्रै हो। यो चाहिँ हलचोक आइपुग्यौँ हामी चाहिँ, ठ्याक्क अगाडि हलचोक छ। अर्को कुरा आज नयाँ मैले के बनाएको छु भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर यो हालेको छु। यो चाहिँ अब होइन आफूतिर पनि कहिलेकाहीँ कसो क्यामेरा फर्काएर भिडियो बनाउनुहुन्छ भनेर चाहिँ मैले यो नयाँ चिज हालेको छु है। लास्टै धुलो छ हेर्नु त, रिङ रोडमा लास्टै धुलो के। अब यो चाहिँ स्वयम्भू चोक भयो देख्नुहुन्छ, यहाँबाट चाहिँ अब राइट जानुपर्ने हुन्छ है त, राइट। अब के को धुलो भनेको त यस्तो रहेछ नि त। यहाँबाट चाहिँ हामी राइट छिर्नुपर्ने हुन्छ। यो चाहिँ उता के अरे के भन्छ, राम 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 धुलो त बाफ्रे बाप।
बाटो चेन्ज गरेर आएको होला र।
हो, यहाँबाट चाहिँ छिर्ने र यता चाहिँ सिङ्गल ट्री पनि जाने बाटो यही हो, देख्न सक्नुहुन्छ। यताबाट चाहिँ अब यहाँबाट सिङ्गल ट्री निस्किन्छ, जान चाहिँ उता सीतामाइलाबाट पनि जान्छ जस्तो लागेको छ, तर यताबाट चाहिँ सजिलो लाग्छ र यताबाट चाहिँ आएको हामी। ओ देख्नुहुन्छ लास्टै चिसो छ यता चाहिँ, यहाँ चाहिँ सस्तो धुली पनि बस्नु ट्याक्क। यहाँबाट चाहिँ अब तपाईँहरू सिङ्गल ट्री जानुपर्ने छ भने चाहिँ यहाँबाट राइट लिनुहोस् होला, किनभने सिङ्गल ट्री जाने बाटो चाहिँ यता छ। हामी चाहिँ यहाँबाट जान्छौँ है त। हामी जानुपर्ने खास माथि हो, त्यो डाँडाभन्दा उतापट्टि हो। Let's see के हुन्छ, म त्यहाँ पुगेको भिडियो पनि देखाउँछु तपाईँहरूलाई। यो ठाउँ चाहिँ म पहिला पनि आइसकेको छु र म चाहिँ अहिले चाहिँ एकछिन त्यहाँ गएर आम भिडियो बनाइदिउँ भनेर मात्रै हो। दामी छ ठाउँ चाहिँ एकदमै है त। यताबाट नै आउनु सक्नुहुन्छ तपाईँहरू, तर हामी यहाँबाट चाहिँ अब राइट लिनुपर्ने हुन्छ, हिँडेर जाने बाटो त्यही होला। चाहिँ राइट लिएर राइटबाट यताबाट जान्छौँ है त।
गुम्बा रहेको छ। व्हाइट गुम्बा अहिले चाहिँ बन्द छ जस्तो छ। योभन्दा पहिला चाहिँ के थियो भने खुलेको थियो एकचोटि चाहिँ, यस्तो भिड थियो नि। यो यही माथि हो व्हाइट गुम्बा चाहिँ देख्न सक्नुहुन्छ। देखिस् व्हाइट गुम्बा, यही हो व्हाइट गुम्बा, व्हाइट गुम्बा, व्हाइट गुम्बा देख्न सक्नुहुन्छ है त। दामी ल, यस्तो दामी छ नि, दामी सिन देखिन्छ यहाँबाट देखिने भ्यूहरू चाहिँ। अब उता गएपछि हामी देखाउँछौँ तपाईँहरूलाई। लाइभ टु लभ लाइभ के भन्छ, यस्तो दामी छ नि। यो चाहिँ सडक बाटो पनि एकदम राम्रो छ क्या, हेर्नु सक्नुहुन्छ सफा चटचट मिलेको। त्यो घरहरू पनि देखिन्छ, दामी छ, राम्रो छ। त्यो मलाई चाहिँ मन पऱ्यो है। यो भित्र चाहिँ जानु पाएदेखि झन् अझै राम्रो हुन्थ्यो, तर अब यस्तै त्यस्तै कारणले चाहिँ यो खोलेको छैन होला। यताबाट जाने हो, यो गेट चाहिँ खोलेको छैन। यो चाहिँ कहिले कहिले खोल्छ पनि थाहा छैन, र खोलेको बेला चाहिँ तपाईँहरू नि आउन सक्नुहुन्छ है त। व्हाइट गुम्बा चाहिँ मेन व्हाइट गुम्बा यो हो। यसलाई देखाउन चाहिँ सकिनँ किनभने यो भित्र गएर देखाउन सकिँदैन र मसँग अहिले ड्रोनको कमी भएर, ड्रोन भए चाहिँ अब ड्रोन हुँदा पनि फेरि पर्मिसन लिनुपर्ने हुन्छ, अनेक हुन्छ, देखाउन चाहिँ अहिले अलिक सकिएन है त। देख्नु सक्नुहुन्छ यही हो व्हाइट गुम्बा। यहाँदेखि मासतिर गयो भने यहाँ बस्ने ठाउँ छ नि। हामी चाहिँ कति योभन्दा एक वर्ष अगाडि चाहिँ बन्ने थियो, एक वर्ष अगाडि आएको म चाहिँ खास बाटो बन्दै थियो त्यहाँनिर। हामी चाहिँ त्यो माथि जानेछौँ। बाटो चाहिँ बन्नु बनेन थाहा छैन। एउटा बाटो यताबाट पनि छ, एउटा यताबाट पनि छ। यताबाट गयो भने चाहिँ पुगिँदैन जस्तो लाग्छ, हामी चाहिँ तलबाट जान्छौँ है त। यो माथि पुग्न चाहिँ हिँडेर गयो भने यताबाट पनि पुगिन्छ, तर हामी चाहिँ बाइकै लिएर जाने यता, त्यही भएर माथि नै चाहिँ पुग्दैन किनभने प्ला के भन्छ नि त्यसलाई। तल बाइक राखेर अब आइसकेछौँ मासतिर। अब मासतिरबाट भ्यू देखाउँछु तपाईँहरूलाई। चाहिँ यस्तो तरिकाको छ, हेर्न सक्नुहुन्छ। त्यही भएर लप डाँडा ल्याइदिएको। त्यो तलको चाहिँ व्हाइट गुम्बा चाहिँ यो तल देखिन्छ भने चाहिँ अघि हामी देखाइसकेको छौँ बाटोबाट। यो चाहिँ पहिला थिएन है, यो कटेज चाहिँ, यो भनौँ न यो खाजा घर चाहिँ थिएन, यो मात्रै थियो खाजा घर चाहिँ। अहिले चाहिँ नयाँ बनेछ, ल राम्रो छ, दामी भएछ। अब हामी त्यहीँ बसेर हल्का चिया खान्छौँ, चिया पानी खाएर हामी चाहिँ फेरि अब झर्छौँ, फर्किनेछौँ है त। यहाँदेखि उता गयो भने यहाँ धादिङ बेसी, धादिङ।